गृह मन्त्रालयको परिपत्रपछि र सर्वोच्चको आदेश अघि जन्मका आधारमा नागरिकता लिएका नागरिकका सन्तानलाई वंशजका आधारमा वितरण भएका नागरिकताको हैसियत के हुन्छ, त्यस अगाडि योसँग जोडिएका केही तथ्य जानौं। दफावार छलफलमा रहेको नागरिकता विधेयकमा सहमति नजुटेपछि राज्य व्यवस्था समितिले चैत 7 गते उपसमिति बनायो। सहमति जुटाउन 15 दिनको समय दिइयो। समितिको म्याद नसकिँदै गृह मन्त्रालयले चैत्र 19 गते मन्त्री स्तरीय निर्णय गरेर जन्मसिद्ध नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गर्यो। तत्कालै त्यस्ता नागरिकताको विवरण पनि सुरु भयो। यो विषय सर्वोच्च अदालतमा पुग्यो। चैत 26 गते न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले गृहको निर्णय रोक्न आदेश नै दियो र यस्ता नागरिकता विवरण तत्कालै रोकियो। तर गृह मन्त्रालयको परिपत्र भएको दिन चैत्र 19 गतेदेखि सर्वोच्चको आदेश आएको दिन अर्थात् चैत्र 26 सम्म एक हप्तामा जन्मसिद्ध नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजको नागरिकता बाँडियो। आधिकारिक तथ्याङ्क नदिए पनि यो एक साताको बीचमा 3500 भन्दा बढीलाई टोकन वितरण गरिएको थियो। ती मध्ये केहीले नागरिकता लिइसकेका छन्। यस्तोमा उनीहरूको वैधानिकतालाई लिएर प्रश्न उठ्न थालेको छ।
होइन, अब गइसकेको त भोलि गइसक्यो, त्यसलाई स्टे गरेर राख्नु पर्यो अहिलेलाई, त्यसको वैधानिकता भएन अहिले तत्काललाई। भोलि मुद्दा अन्तिम हुँदाखेरि यो मिल्दैन अदालतले भनिदियो भने त्यो स्वत त्यो बदर हुन्छ, बदर गर्नुपर्छ। कसैले न कसैले त्यसलाई उजुरीको रूपमा त जानकारी त गराउनु पर्यो, अड्डाले आफै त्यसलाई थाहा नपाउन सक्छ, त्यो गराउनुपर्छ, तर त्यो नागरिकताको भ्यालिडिटी चाहिँ हुँदैन।
तर तत्कालीन कानुनको अधीनमा रही त्यसै अनुसार काम हुने भएकोले वितरण गरिएका नागरिकता र त्यसका लागि भएको काम वैध नै हुने सरकारको तर्क छ।
तत्कालीन कानुन अनुसार भएका कुनै पनि गतिविधिहरू कानुनत वैध हुन्छन् भन्ने कानुनको मान्यता हो। हामीले चैत्र 19 को गृह मन्त्रालयको परिपत्र अनुसार जारी गरेका चारवटा भनेको जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्ततिको वंशजको आधारको नागरिकताको प्रश्नमा शङ्का छैन, उहाँहरूको नागरिकता वंशजकै रूप आधारमा हुन्छ नै, भएको हुन्छ।
गृह मन्त्रालयका अनुसार नेपालमा जन्मको आधारमा अङ्गीकृत नागरिकता लिनेको संख्या 1,91,000 पुगेको छ। उनीहरूका सन्तानलाई हतारमा वंशजको नागरिकता दिने गरी परिपत्र जारी गरेपछि राज्य व्यवस्था समितिका सदस्यले गृहमन्त्रीको आलोचना गरेका थिए। अदालतको अन्तिम आदेश नआएसम्म अहिले गृहको परिपत्र अनुसार बाँडिएका नागरिकताको वैधानिकतामा टुङ्गो लाग्ने छैन। तर यदि यस्ता नागरिकता रद्द भए भने ती नागरिकताका आधारमा भएका काम सुल्झाउन धेरै नै कसरत गर्नुपर्नेछ। पर्साबाट केसी लामिछानेको सहयोगमा सरोज थापाको रिपोर्ट।